अँध्यारोमा एउटा सानो किरणको प्रतीक्षा। के तपाईँ आफ्नो जीवनको वास्तविक अर्थ र गन्तव्य खोज्दै हुनुहुन्छ? हामी सबैको एउटा बाटो छ, तर के त्यो बाटोले हामीलाई सत्यको नजिक पुर्याउँछ? परमेश्वरको अनुग्रह कतै टाढा छैन। रिच फर लाइफ यो केवल एउटा अध्ययन मात्र होइन, यो ख्रिस्टको प्रेममा गरिने एउटा साहसी र परिवर्तनकारी यात्रा हो। यो कार्यक्रम किङडम भोइस एफएमबाट साताको 3 पटक हरेक आइतबार बिहान 7 बजेदेखि 7:30 सम्म, मङ्गलबार र शुक्रबार दिउँसो 3 बजेदेखि 3:30 सम्म सुन्न सक्नुहुनेछ। साथै आवाज नेपाली युट्युब, फेसबुक, वेबसाइट र स्पोटिफाईबाट साताको 24 घण्टा सुन्न हेर्न सक्नुहुनेछ। पवित्र आत्माको डोर्याइमा सत्य र मुक्तिको बाटोमा म नवल शिवाकोटी तपाईँको साथमा हुनेछु।
आवाज नेपाली प्रस्तुत गर्दछ कार्यक्रम रिच फर लाइफ।
हजुर, यति बेला मलाई रेडियो फ्रिक्वेन्सीबाट सुनिरहनुहुने र टेलिभिजन र साथसाथै सामाजिक सञ्जालका अन्य माध्यमहरूद्वारा संसारभरिबाट हेरिरहनुहुने सम्पूर्ण प्रियजनहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। जय मसीह। प्रियहरू, हामी हरेक हप्ता झैँ आज पनि एउटा नयाँ विषय लिएर तपाईँहरूसँग छलफल गर्दै परमेश्वरको वचनद्वारा सिक्दै र हामी आत्मिक जीवनमा अघि बढ्नको निम्ति फेरि पनि यो स्टुडियोमा हाजिर भइसकेका छौँ। विशेष गरिकन आज हामी रुपैयाँ पैसाको बारेमा सिक्नेछौँ। ताराको उज्यालो कि सहरको झिलिमिली भन्ने विषयवस्तुलाई अलिकति तपाईँहरूको बिचमा ल्याउन चाहन्छु। तपाईँलाई थाहा छ, यो विशाल ब्रह्माण्ड लगभग 200 अर्ब खर्ब ताराहरू छन्। आकाश मण्डलमा हामीले हेर्दै गर्दाखेरि 200 अर्ब खर्ब ताराहरू छन् र धेरैजसो यति टाढा छन् कि हाम्रो आँखाले ती ताराहरूलाई देख्न सक्दैन। तर केही यति नजिक पनि छन् कि हामी तिनीहरूलाई देख्न सक्छौँ। यदि तपाईँले पृथ्वीको कुनै एउटा निश्चित स्थलमा खडा भएर आकाश सफा भएको बेला, एकदमै कुनै पनि बादलहरू नलागेर आकाश मजाले सफा देखिएको बेला यदि तपाईँले आफ्नो नाङ्गो आँखाले हेर्नुभयो भने करिब करिब 5000 ताराहरूलाई तपाईँले देख्न सक्नुहुन्छ। अनि आकाश यति विशाल तरिकाबाट फैलिएको आकाश गङ्गा र सुन्दर ताराकुञ्ज हो। त्यो दृश्य यति मनमोहक हुन्छ कि तपाईँले त्यो हेर्दै गर्दा ती ताराहरूलाई तपाईँले जब निहाल्न थाल्नुहुन्छ, तपाईँको हृदय एक खालको अचम्म तरिकाले भरिन थाल्दछ र तपाईँ सोच्न थाल्नुहुँदछ। मलाई पनि त्यस्तै हुन्छ। यसले हामीलाई सम्झाउँछ कि हामी कति साना छौँ र परमेश्वर कति महान हुनुहुन्छ। त्यो आकाशमा यति भयानक र अद्भुत रीतिले ती ताराहरूलाई उहाँले राख्नु भएको छ। परमेश्वरले बाइबलमा यसबारे बोल्नुहुन्छ र उहाँ भन्नुहुन्छ कि तिमीहरू मलाई कोसित तुलना गर्छौ, तिमीहरू मलाई कोसित तुलना गर्छौ अथवा मलाई म समान अर्को को छ भनेर उहाँले प्रश्न गर्नुहुन्छ। प्रियहरू, परम पवित्र भन्नुहुन्छ कि तिनीहरूका आँखा माथि उठाएर हेर, यी सबै कसले बनाएका हुन्? उहाँले प्रश्न गर्नुहुन्छ। अनि यसको जवाफ चाहिँ उहाँले नै होइन र? अझ भनौँ, जसले यो पुञ्जलाई एक एक गरी ल्याउनुहुन्छ र प्रत्येकलाई नाउँ काडी काडी बोलाउनुहुन्छ, हरेकलाई उहाँले चिन्नुहुन्छ, उहाँले जान्नुहुन्छ र कहाँ कहाँ मैले स्थापना गरेको छु उहाँले राम्रोसँग त्यसलाई बुझ्नुहुन्छ। उहाँको ठुलो शक्ति र शक्तिशाली सामर्थ्यको कारण तिनीहरूमध्ये एउटा पनि हराउँदैन। यशैयाको पुस्तकमा यदि 40 अध्यायको 25 देखि तल हेऱ्यौँ भने हामीले यो कुरा उल्लेख गरेको पाउँदछौँ। प्रियहरू, तर यदि तपाईँ सहरको चम्किलो एउटा भागमा पुग्नुभयो, चम्किलो त्यो बिजुली एउटा बत्ती भएको ठाउँमा तपाईँ पुग्नुभयो र त्यो सहरमा भएको चम्किलो बत्तीको नजिक उभिनु भएको छ भने र तपाईँले आकाशतिर हेर्नुभयो भने करिब करिब 900वटा जति मात्र ताराहरू तपाईँले देख्न सक्नुहुनेछ र ती एकदमै धमिलो देखिन्छ। देख्ने मात्र होइन, त्यो एकदमै धमिलो, एकदमै कम्ती मात्र तपाईँले देख्न सक्नुहुन्छ, मधुरो देख्नुहुन्छ। यसरी ब्रह्माण्ड र परमेश्वरको महानता देखेर तपाईँ र म वास्तवमा अचम्मित हुनुपर्ने हो। हामी त दङ्गै पर्नुपर्ने उहाँको त्यो महानतालाई देखेर। तर तपाईँलाई बताउँ, धेरै पटक, धेरै पटक तपाईँ र म, तपाईँ र मेरा वरिपरि भएका यी साना साना बत्तीहरू, यी साना साना लाइटहरूलाई देखेर हामी यसैमा अल्मलिरहेका हुन्छौँ र यिनै साना साना बत्तीहरू र उज्यालोहरूबाट हामी निकै धेरै प्रभावित हुन पुग्दछौँ। प्रियहरू, जतिले यति बेला मलाई सुनिरहनु भएको छ र हेरिरहनु भएको छ, तपाईँलाई बताउँ, यस्तो कुरा तब हुन्छ जब हामी पैसा र त्यसले ल्याउने सुख सुविधा र त्यसले ल्याएको त्यो लग्जरियस लाइफ, आरामदायी जीवनको बारेमा मोहमा फस्दछौँ। प्रियहरू, कसले आनन्द, सुरक्षा, नियन्त्रण, आराम इत्यादि दिन सक्दछ? तपाईँलाई कस्तो लाग्छ? त्यो आराम कसले दिन सक्दछ? साँचो रूपमा तपाईँलाई त्यो नियन्त्रण कसले गर्दछ? त्यो सुरक्षा साँचो रूपमा तपाईँलाई कसले दिन सक्दछ? कहिल्यै सोच्नु भएको छ? प्रिय मित्रहरू, एउटा कुरा के हो भने, समस्या के हो भने, यसले परमेश्वरप्रतिको हाम्रो दृष्टिलाई धमिलो र कमजोर बनाइदिएको छ। संसारका सुख, आराम, आनन्द र यी संसारका साना साना बत्तीको उज्यालोमा तपाईँ र म जसै रुमलिन्छौँ, हामी हराउँछौँ। तपाईँलाई बताउँ, यसले परमेश्वरप्रतिको हाम्रो दृष्टिलाई धमिलो र कमजोर बनाइदिन्छ। हामीले गर्नुपर्ने के हो भने, पैसा र भौतिक वस्तुहरूको चम्किलो बत्तीबाट पछि हटेर परमेश्वरको महिमालाई नयाँ गरी हेर्नु चाहिँ तपाईँ र मेरो दायित्व बन्दछ। आउनुहोस्, हामी यसै सन्दर्भमा बाइबलको एउटा खण्डलाई हेर्नेछौँ। पहिलो तिमोथीको पुस्तक 6 अध्यायको 6 देखि 11 र 17 देखि 19 को पदलाई हामी एकचोटि सुन्ने र हेर्नेछौँ।
तर सन्तुष्टता सहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले यस संसारमा न केही ल्यायौँ न त यसबाट केही लिएर जानेछौँ। तर यदि हामीसित खानेकुरा र लाउने कुराहरू छन् भने हामी त्यसैमा सन्तुष्ट रहन सक्नुपर्छ। जो धनी हुन चाहन्छन् तिनीहरू परीक्षा र पासोमा फस्छन् अनि धेरै मूर्ख र हानिकारक इच्छाहरूमा फस्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछ। किनकि रुपैयाँ पैसाप्रतिको प्रेम नै सबै खराबीको जरा हो। कति मानिसहरू रुपैयाँ पैसाको लोभमा परेर विश्वासबाट पछि हटेका छन् र धेरै पीडाहरूले आफूलाई छेडेका छन्। तर हे परमेश्वरका मानिस, तिमी यी सबै कुराहरूबाट अलग बस र धार्मिकता, भक्ति, विश्वास, प्रेम, सहनशीलता र नम्रताको पछि लाग। वर्तमान संसारमा भएका धनीहरूलाई घमण्ड नहोउन् र आफ्नो आशा अनिश्चित धन सम्पत्तिमा होइन, तर हाम्रो उपभोगको निम्ति प्रत्येक थोक प्रशस्तसित दिनुहुने परमेश्वरमा लगाउन् भनी आज्ञा देऊ। तिनीहरूले असल गरून्, असल कामहरूमा धनी होउन् र उदार चित्तले बाँडचुट गर्नेहरू होउन् भनी आज्ञा देऊ। यसरी नै तिनीहरूले आउने युगको लागि असल जगको रूपमा आफ्नै लागि सम्पत्ति थुपार्नेछन् र तिनीहरूले जीवनलाई पक्रिराखुन् जो साँच्चै नै आउने युगको जीवन हो।
प्रियहरू, यो बाइबलको खण्डपछि आउनुहोस् हामी यसलाई सरसर्ती अलिक नजिकबाट केही कुराहरू हेर्ने प्रयास गरौँ। पैसा र त्यसले किन्न सक्ने कुराहरूलाई प्रेम गर्नु चाहिँ वास्तवमा हाम्रो जीवनमा किन खतरनाक छ भन्ने विषयमा हामी सरसर्ती केही बुँदाहरूलाई हेर्नेछौँ। पहिलो कुरा 7 पदले भने चाहिँ हामीले न त यस संसारमा केही ल्यायौँ न त यहाँबाट केही लैजान नै सक्छौँ। जब हामी न्यायको दिनमा परमेश्वरको सामु खडा हुन्छौँ त्यति बेला हामीले हाम्रो शरीरमा बहुमूल्य गहनाहरू न त त्यो हुनेछ, न त हाम्रो खल्तीमा महँगो गाडीको चाबी नै हुनेछ। हामी बिल्कुल हामी जस्तो छौँ त्यस्तै परमेश्वरको अगाडि खडा हुनेछौँ। अनि यदि हामीले परमेश्वरको लागि भन्दा पनि भौतिक कुराहरूको लागि जीवन जियौँ भने त्यो क्षणमा हामी निकै समस्यामा पर्नेछौँ। त्यति बेला हामी पछुतोमा पर्नेछौँ। हामी त्यो कुरालाई ख्याल गर्नुपर्ने हुँदछ। यदि पैसा र पैसाले किन्न सकिने कुराहरूलाई मात्र हामीले प्रेम गऱ्यौँ भने, त्यसमा मात्र अल्मलिरह्यौँ भने हामीले भोग्नुपर्ने खतरनाक अवस्थाहरू यी हुन सक्दछन्। दोस्रो चाहिँ 10 पदले भने चाहिँ रुपैयाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो। पैसा आफैमा खराब कुरा त होइन, तर पैसाको मोह चाहिँ खराब कुरा हो। हामीले याद गर्नुपर्ने कुरा चाहिँ पैसाको मोहले हामीलाई धेरै तरिकामा परमेश्वरको आज्ञा तोड्न लगाउँछ। धेरै तरिकाबाट परमेश्वरको सामिप्यताबाट अन्यत्र उसले लैजाँदछ। किनभने हामी आफ्नो व्यक्तिगत लाभको लागि यसलाई पाउनको निम्ति जे पनि गर्न सक्छौँ र जे पनि बोल्न सक्छौँ, जस्तै झुट बोल्ने बानी, ठग्ने, चोर्ने वा अरूलाई प्रयोग गर्ने इत्यादि। त्यसले हामीलाई परमेश्वरको सामिप्यताबाट टाढा लैजान्छ र उहाँलाई महिमा दिनबाट हामीलाई रोक्दछ। तेस्रो कुरा चाहिँ यसले हामीलाई विश्वासबाट भड्काउन सक्दछ। 10 पदमा हामीले हेर्छौँ, येशूले भन्नुभयो, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोक खाँचो छ भनी जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। मत्ती 6:32-33 हामीले यसलाई प्राप्त गर्न सक्दछौँ। हामीले रोज्नुपर्छ कि के हामी भौतिक कुराको पछि लाग्ने वा परमेश्वरको पछि लाग्ने भनेर हामीले त्यसलाई निश्चिन्त रूपमा थाहा गर्नुपर्दछ प्रियहरू। यसै गरिकन चौथो कुरा, चौथो चाहिँ पैसाले प्रतिज्ञा गरे अनुसार कुरा दिँदैन। तपाईँलाई जे प्रतिज्ञा गरिन्छ पैसाले त्यो सबै कुरा दिइँदैन। हामी कल्पना गर्छौँ कि यदि हामीलाई पर्याप्त पैसा भयो भने हाम्रा सबै समस्याहरू हल हुनेछन्। यदि मसँग पर्याप्त रुपैयाँ पैसा भयो भने मसँग भएका सबै परिस्थितिहरूलाई म किन्न सक्छु, म त्यसलाई हटाउन सक्छु वा अन्यत्र कुराहरू मसँग आइलाग्दैनन् भन्ने कल्पना हामी गरिपठाउँदछौँ। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्दछन्। 9:10 पदले भन्दछ, यसबाहेक धन हाम्रो हातबाट बालुवा जस्तै सजिलै चिप्लन सक्छ, गइहाल्न सक्छ। 17 पदले भने चाहिँ धन कति अनिश्चित छ। हेर्नु, त्यो धन र सम्पत्ति भन्ने कुरा, रुपैयाँ पैसा चाहिँ अति नै अनिश्चित छ। बालुवा जस्तै हाम्रो हातबाट चिप्लिहाल्छ, त्यो गइहाल्छ। तर निश्चित चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ, जसलाई हामीले सधैँभरि हेर्नु पर्दछ। अगाडि बढौँ। तपाईँ कसरी परमेश्वरलाई मनपर्ने तरिकाले रुपैयाँ पैसालाई प्रयोग गर्न सक्नुहुन्छ त? त्यसो भए रुपैयाँ पैसा नचाहिने त होइन, रुपैयाँ पैसा हामी सबैलाई चाहिन्छ, तर त्यसलाई हामीले कसरी परमेश्वरलाई मनपर्ने तरिकाबाट प्रयोग गर्न सक्छौँ भन्ने विषयमा छोटकरीमा केही बुँदाहरू म तपाईँहरूको अगाडि प्रस्तुत गर्दछु। पहिलो कुरा, थोरैमा पनि सन्तुष्ट हुन सिक्नुहोस्। प्रियहरू, तपाईँसँग जति छ नि, एक नम्बर कुरा चाहिँ तपाईँ त्यसमा सन्तुष्ट हुन सिक्नुहोस्। म कसरी सन्तुष्ट हुन सक्छु भनेर बरु त्यो विषयमा महसुस गर्नुहोस् र त्यसमा सिक्नुहोस्। तपाईँले यदि हामीसँग खान र लाउनको निम्ति छ भने हामी त्यसैमा सन्तुष्ट हुनुपर्दछ, 8 पदले भने झैँ। दोस्रो कुरा, धनमा होइन, सम्पत्तिमा होइन, अथवा तपाईँसँग भएको रुपैयाँ पैसामा होइन, तर परमेश्वरमा आशा राख्नुहोस्। 17 पदले भने झैँ यस संसारका धनीहरूलाई घमण्डी नहुने आज्ञा देऊ र अनिश्चित सम्पत्तिमा होइन, तर हामीलाई हरेक थोक प्रशस्तसँग उपभोग गर्न दिनुहुने परमेश्वरमाथि तिनीहरूले आशा राखुन्। प्रियहरू, पैसाले भविष्यमा हाम्रो हेरचाह गर्छ भन्ने सोच्नु गलत हुन सक्दछ र गलत हो। त्यसैले त्यो सोच्नुको सट्टा बरु हामीले परमेश्वरले हाम्रो हेरचाह गर्नुहुन्छ र उहाँले नै हाम्रो वास्ता गर्नुहुन्छ र आइपर्ने जस्तोसुकै खतरा परिस्थितिबाट पनि परमप्रभुले नै हाम्रो असल तरिकाले हेरचाह गर्नुहुन्छ, किनभने उहाँ मेरो असल गोठालो हुनुहुन्छ भनी भरोसा गर्नुपर्दछ। परमेश्वरमा भरोसा गर्नुहोस्। तेस्रो कुरा चाहिँ परमेश्वरले दिनुभएको हरेक कुराको आनन्द लिनुहोस्। परमेश्वरले जे कुरा तपाईँलाई दिनुभएको छ नि, त्यसमा उत्सव मनाउनुहोस्, आनन्दित हुनुहोस्। उहाँले हामीलाई आनन्दको लागि सबै कुरा प्रशस्त मात्रामा दिनुहुन्छ। 17 पदले नै भन्दछ, तपाईँलाई चाहिने कुराहरूको परमेश्वर थाहा गर्नुहुन्छ। त्यसैले तपाईँले चाहिने कुराहरू परमेश्वरसँग नै माग्नुहोस्। तपाईँलाई आवश्यकता पर्ने कुराहरू परमेश्वरसँग नै माग्नुहोस् अनि परमप्रभुले त्यो जुटाउनु हुनेछ। चौथो कुरा चाहिँ उदारतापूर्वक दिनुहोस्, उदार चित्तले दिनुहोस्। 18 पदले भने चाहिँ तिनीहरूले उदारतापूर्वक दिनुपर्छ, त्यसै कारण तिनीहरू बाँड्नलाई इच्छुक हुनुपर्दछ। हो, तपाईँ र म बाँड्नलाई, तपाईँ र मसँग जे छ, जति छ, प्रभुले हामीलाई जे दिनुभएको छ त्यसबाट अरू अरूलाई पनि उदार चित्तले दिनका लागि तपाईँ र म राजी हुनुपर्दछ। राजी मात्रै होइन, तर बडो उत्सुकताको साथमा हामी दिने हुनुपर्दछ। पाँचौँ कुरा चाहिँ हामीले भौतिक धनलाई स्वर्गमा लैजान सक्दैनौँ। यो कुरा तपाईँहरूलाई थाहा छ, यो संसारिक सत्य हो। तर जब हामी यस धनलाई परमेश्वरको राज्यको निम्ति प्रयोग गर्छौँ नि, जब परमेश्वरको कामको निम्ति प्रयोग गर्छौँ, परमेश्वरका मानिसहरूको लागि हामी लगानी गर्छौँ, हामीले एक प्रकारको त्यो आनन्द अथवा एक प्रकारले त्यसलाई आफ्नो अनन्त भविष्यको लागि जम्मा गरिरहेका हुन्छौँ। 19 पदले भने चाहिँ अवश्य त्यो हुन आउँदछ। तिनीहरूले आफ्नो लागि साँचो धन जम्मा गर्नेछन्, यसरी आफ्नै लागि भविष्यको असल जग बसाल्न सक्नु उल्लेख गरिएको छ। त्यस कारणले गर्दा प्रियहरू, हामीले हामीसँग भएको धन सम्पत्ति रुपैयाँ पैसालाई हामीले उदार चित्तले आवश्यकता परेको ठाउँमा खर्च गर्ने र परमेश्वरको राज्यको निम्ति हामीले दिने त्यो उदार चित्तको हुनुपर्दछ भनिकन आजको खण्डले हामीलाई सिकाउँदछ। तसर्थ आउनुहोस् प्रियहरू, हामी यसै विषयको सेरोफेरोमा रहेर हामीले सदा झैँ आज पनि आदरणीय पास्टर रेभरेन्ड सङ्गम केसीसँग संवाद गरेका छौँ। यो संवादलाई म तपाईँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु। जय मसीह पास्टर दाजु, आराम हुनुहुन्छ?
नमस्ते भाइ। हजुर, आरामै छु।
यहाँलाई आजको संवादमा स्वागत गर्दै हामी अलिकति समयलाई पनि मध्यनजर गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामी सिधै संवादमा प्रवेश गर्छौँ।
हजुर
आजको यो जुन विषयवस्तुमा हामी छलफल गरिरहेका छौँ, परमेश्वरको वचनबाट सुन्ने हेर्ने गरिरहेका छौँ नि दाजु, हजुरलाई कस्तो लागिराखेको छ?
हो नि।
तर म चाहिँ एकदमै उत्साहित छु क्या। जस्तो यो आजको जुन उदाहरणमा हामीले हेऱ्यौँ होइन, परमेश्वर चाहिँ एउटा तारामण्डल जस्तै अथवा ताराको उज्यालो जस्तै, अनि पैसा चाहिँ सानो त्यो एउटा पृथ्वीमा भएको बत्तीको उज्यालो जस्तै होइन।
अहँ, उम्, उम्, उम्,
त्यो हेर्दै गर्दा साँच्चै परमेश्वर कति महान हुनुहुन्छ, उहाँ कति सुन्दर हुनुहुन्छ र कति असल हुनुहुन्छ होइन।
उम्,
तर पनि हामीलाई यो संसारको क्या पैसाले यति साह्रो डरलाग्दो परिस्थितिमा हामीलाई पुर्याएको छ कि परमेश्वरको त्यो महानतालाई हेर्ने हाम्रो दृष्टि नै अन्धो बनाइदिएको छ क्या, हामीलाई भ्रमित बनाइदिएको छ र उहाँको सामिप्यताबाट टाढा लगिदिएको छ।
हो नि, हो नि।
वास्तवमा हेर्ने हो भने आजको यो खण्डबाट याद गर्दै गर्दाखेरि चाहिँ उहाँको त्यो प्रेमलाई सम्झिरहनको लागि र उहाँको महानतालाई याद गरिरहनको लागि चाहिँ राम्रो एउटा सम्झना दिलाएको अनुभूति भएको छ क्या आजको यो उदाहरणले मलाई।
हजुर हजुर। अझ भाइ मलाई त त्यो कुरा साह्रै मन पर्यो जहाँ लेखिएको छ, येशूले पनि भन्नुभएको छ संसारको सबै धन सम्पत्ति यहीँ छोडेर जानुपर्छ भनेर बताइएको छ होइन।
अह, अह, अह,
त्यति बेलाको समयमा रकफेलर भन्ने एकदमै धनी व्यक्ति थिए है।
ए अह, अह,
रकफेलर भन्ने एकदमै धनी व्यक्ति, धनाढ्य व्यक्ति थिए।
अह, अह,
जब तिनको मृत्यु भयो, तिनको मृत्यु भइसकेपछि ब्याङ्करलाई सोधेछन्, कसैले ब्याङ्करलाई सोधेछन्, अनि उनले कति जति पैसा छोडेर गए, धन सम्पत्ति छोडेर गयो भनेर ब्याङ्करलाई सोधेछ क्या।
अह, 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 अह,
अनि ब्याङ्करले भने के भन्यो भने जति थियो सबै
ए अह, अह,
भन्नाले जति उसको अब धनी मान्छे उसको मृत्यु भयो, अनि ब्याङ्करलाई सोधे उसको नाममा कति सम्पत्ति छ, रुपियाँ पैसा छ भनेर सोध्दै गर्दाखेरि ब्याङ्करले त्यो सोध्ने मान्छेलाई जवाब दिएछ, जति थियो सबै
अह, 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 जति थियो सबै भनेको मृत्युमा त मृत्यु भएपछि त सबै त लिएर जाने कुरो त भएन, त्यसले गर्दा जति थियो सबै छोडेर गए।
सब लिएर जान मिलेन। संसारको धनी मान्छे आखिर सबै कुरा नै उसले के गर्यो, छोडेर।
अह, अह, हो नि, हो नि, अह,
यसले के बुझाउँछ भने रुपियाँ पैसा चाहिँदैन होइन, चाहिन्छ, तर लान त सकिँदैन नि भन्ने कुरा
अह, सकिँदैन नि, हो नि, एक्ज्याक्टली, एक्ज्याक्टली। अनि मलाई त्यो अर्को कुरा पनि साह्रै मन पऱ्यो क्या, अर्को उदाहरण त्यहाँनिर भनिएको छ नि, जस्तो बालुवा, त्यो धन सम्पत्ति चाहिँ बालुवा जस्तै चिप्लिएर जान्छ भन्ने कुरा पनि असाध्यै मन पऱ्यो क्या मलाई। जस्तो 17 पदले भनेको छ नि त्यहाँनिर, यो धन सम्पत्ति चाहिँ कति अनिश्चित छ भनेर होइन, अब त्यो कुराले पनि मलाई आजको उदाहरणमा निकै छोएको छ दाजु।
हो नि भाइ। येशू ख्रिस्ट आफैले पनि मत्ती 6 अध्यायमा भन्नुभएको छ नि, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किराले खान्छ, खियाले नष्ट पार्छ, चोरहरूले चोरेर लैजान्छन्, बरु तिमीहरूको धन सम्पत्ति चाहिँ स्वर्गमा जम्मा गर, जहाँ न किराले खान्छ, न खियाले नष्ट पार्छ, न चोरहरूले चोर्न सक्छन् भनेर प्रभु येशू ख्रिस्टले मत्तीको सुसमाचार 6 अध्यायमा भन्नुभएको छ नि भाइ।
अह, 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 पार्छ, चोरेर लैजान्छ। अह, अह, नकिराले। अह, अह। त्यसकारण हामीले हाम्रो धन सम्पत्तिको विषयमा बातचित गर्दै गर्दा, कुराकानी गर्दै गर्दा याद गर्नुपर्ने विषय चाहिँ हामीले पृथ्वीको धन सम्पत्तिमा हामी आकर्षण हुने भन्ने भन्दा पनि स्वर्गमा हामीले कति धन सञ्चय गऱ्यौँ, कस्तो धन सञ्चय गऱ्यौँ भन्ने कुराले चाहिँ हाम्रो जीवनमा निकै ठुलो मायने अथवा निकै ठुलो अर्थ लाग्दछ नि।
हजुर हजुर, हो हो नि, हो भाइ, हो भाइ।
अह, अह। तर यहाँनिर मेरो एउटा प्रश्न चाहिँ नि, अहिले जति पनि अब हामी हाम्रा किशोर भाइ बहिनीहरू अथवा जवान भाइ बहिनीहरू वा अन्य व्यक्तिहरू पनि जति एउटा मनमा हाम्रो यो संवाद सुन्दै गर्दाखेरि प्रश्न आएको हुनसक्छ भन्ने हिसाबबाट प्रतिनिधित्व गर्दै एउटा सानो प्रश्न चाहिँ मैले हजुरलाई, जस्तो हामीले दुई मध्ये एकजनाको मात्रै सेवा गर्नुपर्छ र एउटा प्रश्न नि हजुरलाई, जस्तो हामीले दुवै परमेश्वर र पैसा, किनभने अघि भने चाहिँ पैसा हुनु हुँदैन भन्ने त होइन नि त, महत्त्वपूर्ण छैन भन्ने त होइन नि त होइन। त्यसैले गर्दाखेरि हामीले परमेश्वरलाई प्रेम गर्छौँ अनि पैसालाई पनि प्रेम गर्न सकिन्न र अथवा त्यो दुइटै प्राप्त गर्न हामी सक्दैनौँ र तपाईँ एज अ पास्टर होइन, तपाईँको अनुभव र बाइबलले के भन्छ अझ विशेष गरिकन भन्ने तरिकाबाट धर्मशास्त्रले चाहिँ हामीलाई के सिकाउँछ यसको बारेमा अलिकति केही भनिदिनुहोस् न दाजु।
भाइ, खासमा भन्ने हो भने पैसा हुनु समस्या होइन, होइन, गलत होइन।
अह, अह, गलत होइन।
गलत त त्यो हो कि धनलाई नै जीवनको लक्ष्य बनाउनु, धनी हुनु नै जीवनको लक्ष्य बनाउनु चाहिँ त्यो गलत हो।
अह, अह,
प्रभु येशू ख्रिस्टले मत्तीको सुसमाचार 6 अध्यायको 24 पदमा पनि भन्नुभएको छ, तिमीहरू परमेश्वर र धन दुवैको एकैचोटि सेवा गर्न सक्दैनौ भनेर भन्नुहुन्छ क्या।
अह, उहुँ, अह,
दुवै मालिकको तिमीहरू एकैचोटि सेवा गर्न सक्दैनौ, अथवा तिमीहरू परमेश्वर र धन दुवैको सेवा एकैचोटि गर्न सक्दैनौ भनेर प्रभु येशूले स्पष्ट भन्नुभएको छ।
अह, अह,
अनि उहाँले त्यसो भन्दै गर्दाखेरि अब हामीले के रोज्ने भन्ने कुरा त त्यो हाम्रो आफ्नो, हामीले गर्ने भरोसा, हामीले गर्ने विश्वास त हामीमा भर पर्छ नि।
अह, भन्ने चाहिँ एक्ज्याक्टली। अह, अह, अह।
सो यहाँ कस्तो भने त्यसो भए धर्मशास्त्रले हामीलाई चाहिँ के सिकाइराखेको छ भने हामी धन र परमेश्वरको सेवा सँगै गर्न सक्दैनौँ, अथवा जीवनको लक्ष्य नै धन सम्पत्ति हुनु चाहिँ गलत हो।
सक्दैनौँ, गलत हो।
तर धन सम्पत्ति कमाउनु, पैसा हुनु, तर त्यो पैसाले परमेश्वरको सेवा चाहिँ गर्न सकियो क्या हो।
सेवा गर्नु हो, त्यो गर्न सकियो।
अह अह कति सुन्दर तरिकाबाट नि परमेश्वरको वचनलाई तपाईँले उजागर गरिदिनु भयो।
हजुर, एकदम भाइ, हामीले यो निर्णय गर्नुपर्छ कि पैसा परमेश्वर होइन, तर परमेश्वरले हामीलाई जुन परमेश्वर त हाम्रो जीवनमा हाम्रो केन्द्रबिन्दु र हाम्रो खजाना उहाँ हुनुहुन्छ, होइन? ताकि त्यो परमेश्वर हामीले कडा परिश्रमबाट कमाएको पैसा अथवा जुन जिम्मेवारीबाट हामीले प्राप्त गर्छौँ पैसाहरू परमेश्वरले दिनुहुन्छ नि, त्यो चाहिँ उहाँको सेवाको निम्ति नै हामीले खर्च गर्न सिक्नुपर्छ क्या भाइ।
कति राम्रो कुरा। जस्तो फेरि पनि यहाँ दोहोऱ्याउँ, पैसा कमाउनु गलत होइन, धन सम्पत्ति आर्जन गर्नु गलत होइन, तर समस्या चाहिँ तब हुन्छ जब हामी त्यो पैसाको मालिक चाहिँ आफैलाई सम्झिन थाल्छौँ, होइन?
होइन, होइन, आफै बन्छौँ। हजुर, हजुर,
मैले कमाएको मेरो हो, अथवा हामी त्यही पैसाको पछि लाग्छौँ, परमेश्वर कोही होइन भन्ने तरिकाले लिन थाल्छौँ, अथवा त्यो पैसाको सम्पत्तिको मालिक आफूलाई बनाउन थाल्छौँ, त्यति बेला चाहिँ समस्या हुन्छ।
परमेश्वर कोही होइन, होइन, हो नि, हजुर, हो नि,
तर यहाँनिर यो बुझाइमा अलिकति स्पष्टता ल्याउनको लागि नि दाजु, मैले यहाँनिर अहिले हजुरलाई एउटा प्रश्न गर्न खोजेको चाहिँ, वास्तवमा हुन त अब हामीले कमाएको सम्पत्ति होइन, हामीले आर्जन गरेको सम्पत्ति वा रुपियाँ पैसा भनौँ, वास्तवमा त त्यो हुन त हाम्रो आफ्नै त हो नि, होइन र?
हजुर। वास्तवमा चाहिँ होइन भाइ।
अह अह
येशूले एउटा कथा भन्नुहुन्छ, एकजना धनी मानिसले आफ्नो धन सम्पत्ति एउटा भण्डारीलाई जिम्मा दिएर जानुहुन्छ है।
अह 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 अह
अनि त्यो भण्डारीले एउटा जिम्मेवारी पाएको छ, होइन, जिम्मेवारी पाएको छ।
अह
अनि उसले हरेक पैसाको हिसाब किताब त उसले राख्नुपर्छ क्या।
उहुँ, उहुँ।
जब त्यो मालिक फर्केर आउँछ उसले हरेक कुराको त हिसाब दिन पर्यो।
आउँछ। उहुँ,
अनि त्यस्तै हो, हामी पनि संसारमा परमेश्वरले जुन जिम्मा हामीलाई दिनुभएको छ नि, चाहे त्यो रुपियाँ पैसा होस् या अरू केही कुराहरू होस्, त्यसको हिसाब चाहिँ हामीले बुझाउनु पर्छ क्या।
उहुँ, उहुँ।
हामी चाहिँ त्यो मालिक चाहिँ होइन, हामी चाहिँ भण्डारीहरू हौँ क्या भाइ।
अह। अह, अह। एक्ज्याक्टली। अघि सुरुमा मैले भने चाहिँ जस्तो हाम्रो संवादको सुरु सुरुतिर जस्तै हामीले आफूलाई मालिक सम्झेर चाहिँ समस्या हुन्छ।
हो,
इन रियालिटी हाम्रो सम्पत्तिको अथवा रुपियाँ पैसाको मालिक चाहिँ परमेश्वर नै हो वास्तवमा, होइन त?
हो नि, हो नि, हो नि, हो नि,
त्यसरी बुझ्नु पर्यो। भनेपछि यहाँ कस्तो आयो भने रुपियाँ पैसा वा धन सम्पत्तिको मामिलामा जब हामीले यो रुपियाँ पैसालाई चलाउँछौँ अथवा त्यसलाई प्रयोग गर्छौँ, त्यसलाई चाहिँ बडो बुद्धिमत्ता ढङ्गबाट प्रयोग गर्नु पर्यो, होइन त?
हजुर, हो, हो नि,
बुद्धिमानी भएर त्यसलाई चाहिँ मैले कसरी प्रयोग गर्नुपर्छ, यसलाई मैले कहाँ कसरी कसरी यसलाई मैले लिनुपर्छ भनेर चाहिँ एउटा बुद्धिमानी हुनु पर्यो भनौँ न, होइन? त्यो चलाउने सन्दर्भमा है।
हो नि।
तपाईँलाई यस्तो कुनै घटना अथवा चाहिँ बाइबलको कुनै त्यस्तो कुराहरू भनिदिन सक्नुहुन्छ पास्टर दाई? जस्तो हामीले यो रुपियाँ पैसा सम्बन्धी हामी बुद्धिमानी हुनुपर्छ भन्ने कुरा बाइबलले पनि हामीलाई कतै भनेको छ र यस्तो कुरा?
ओहो, कति राम्रो कुरा गर्नुभयो। छ नि भाइ, हितोपदेशको पुस्तकमा त्यहाँ लेखिएको छ, त्यहाँ बताइएको छ, हामीले जति सक्छौँ कमाउनुपर्छ, गर्नुपर्छ, लोभले होइन, तर परमेश्वरको महिमाको निम्ति, परमेश्वरको निम्ति हामीले गर्नुपर्छ।
अह। उहुँ, उहुँ, उहुँ। अह।
अझ त्यहाँ के भनेर लेखिएको छ भने लगनशीलका इच्छाहरू पर्याप्त रूपले प्रयोग गरिन्छ भनेर हितोपदेश 13:4 लेखिएको
अह। हो, पर्याप्त रूपमा पुरा गरिन्छ भनेर हामीले योभन्दा केही अगाडिको भागमा पनि यो विषयमा कुरा गरेका थियौँ नि दाजु।
पुरा गरिन्छ। भागमा हेरेका थियौँ। हो, हो,
हो, तपाईँले याद गर्नुभएको रहेछ। हो। यहाँनिर अहिले हजुरले यो भन्दै गर्दाखेरि त्यही त हामीले हाम्रा कमाइहरू चाहिँ बढाउनको लागि त निकै धेरै उपायहरू छन् नि त, होइन? जस्तो उदाहरणको लागि हामीले हाम्रा शिक्षाहरूलाई एउटा उच्च शिक्षा बढाउने कुराहरू हुनसक्छ, हामीले चाहिँ मेहनती भएर काम गर्ने कुराहरू, दोस्रो जागिरी खोज्ने कुराहरू, अथवा त्यति मात्रै नभएर हामीले आफ्ना व्यवसायहरू सुरु गर्ने कुराहरू हुन सक्छन्, होइन?
हो नि, हो नि,
विभिन्न तरिकाबाट हाम्रा आय आर्जनहरूलाई त हामीले बढाउन सक्ने एउटा पाटो रहन्छ। तर लगनशील भएर गऱ्यो भने न त्यहाँ परमप्रभुले चाहिँ होइन एउटा पर्याप्त रूपमा चाहिँ पर्याप्त मात्रामा त्यो पुरा गरिदिने प्रतिबद्धता उहाँले गर्नुभएको छ।
हो नि, हो नि, हो नि, हो नि।
हितोपदेश 13:4 भन्नुभयो नि। हो।
यो
अर्को ठाउँमा पनि लेखिएको छ है, परिश्रमी हातलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भनेर लेखेको छ।
कति कति लगनशील व्यक्ति हो।
परिश्रमी भनेको त लगनशील व्यक्ति नै भयो।
परिश्रम गर्नु पर्यो, मेहनत गर्नु पर्यो, अनि त्यो मेहनत गर्ने हातहरूलाई नै परमप्रभुले आशिष दिनुहुन्छ।
हजुर हजुर हजुर, हो नि। त्यति मात्र होइन भाइ, अर्को कुरा नि, धेरै कमाउनुहोस्, धेरै कमाउनुहोस् तर कम खर्च गर्नुहोस्।
अह, उहुँ, अह, अह,
हाम्रा कति यो जवान अवस्थामा अथवा किशोर अवस्थामा पुगेका भाइ बहिनीहरू चाहिँ के गर्छन् भने उनीहरू सामान किन्छन्, पछि तिर्नै नपर्ने गरी जस्तो उनीहरू सामान किन्छन्।
उहुँ, उहुँ, अह,
अनि कतिचोटि उनीहरूले त्यो सामान किनिरहेका हुन्छन् होइन, तर नचाहिने कुरामा उनीहरू पैसा खर्च गरिरहेका हुन्छन् क्या भाइ।
अह, अह, पछि थाहा हुन्छ, ए यो त मलाई चाहिने थिएन।
पछि थाहा हुन्छ अनि यो मलाई चाहिँदा आवश्यकतै थिएन, मैले किन किनेछु भनेर पछि मात्रै पछुतो गर्छन् क्या, जुन सामान उनीहरूलाई आवश्यकतै थिएन।
थिएन। रहरले। अह, अह, अह,
अब अर्को भाषामा त्यो फजुल खर्च जस्तै।
फजुल खर्च। अह, अह, अह,
हजुर, तर हामी किन त्यसो गर्छौँ? हामी किन्न नसक्ने कुरा पनि किन्न चाहिरहेका हुन्छौँ, किन्ने सोच बनाउँछौँ क्या।
उहुँ, उहुँ,
जसरी हितोपदेश 13:7 भन्दछ, कोही मानिस धनी भई टोपल्छ, वास्तवमा त्योसँग केही पनि हुँदैन।
उहुँ, अह, अह,
यसको मतलब हामी अरूलाई देखाउनको निम्ति, मसँग छ भनेर देखाउनको निम्ति त्यसो गरिरहेका हुन्छौँ क्या भाइ।
अह, अह। जुन व्यक्तिलाई देखाइराखेका छौँ वास्तवमा त्यो व्यक्तिलाई हाम्रो मतलबै नहुन पनि सक्छ, होइन?
मतलबै नहुन सक्छ। हो हजुर,
अझ भनौँ न, हजुरले अहिले भन्दै गर्दाखेरि चाहिँ जस्तो जोसँग छैन र पनि हामीले हाम्रो सम्मान चाहिँ हामीलाई मतलबै नगर्ने मानिसहरूको लागि खर्च गर्दैछौँ जस्तो क्या, होइन?
हो हो भाइ, हो, मतलबै गर्दैन, हो नि।
जसले हामीलाई मतलबै गर्दैन, उसलाई त मतलब नहुन सक्छ, तर पनि आफूसँग नभई नभई पनि त्यो सम्मान चाहिँ किन्न खोजे जस्तो गरिरहेको छौँ हामी।
हजुर, अब एउटा अलिकति उदाहरण नै दिउँ। हाम्रो नेपाली समाजमा कस्तो छ भने, जस्तो दसैँ आयो, पैसा छैन, तर ऋण गरेर खसी खाइरहेको हुन्छ नि।
अह, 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 छैन।
हेर्नुहोस् त।
हजुर, हामीले अब त्यसलाई सान्दर्भीकरण गर्ने हो भनेदेखि तपाईँको क्रिसमस आयो होइन, कस्तो भने क्रिसमसमा चाहिँ नयाँ लुगा लाउनै पर्छ अथवा चाहिँ यस्तो ठाउँ जानै पर्छ, घुम्नै पर्छ, खानै पर्छ भन्ने कुरा पनि कतिचोटि लाग्न सक्दछ होइन।
हजुर, लाउनु पर्यो, लाग्न सक्छ।
अह, अह, बुद्धिमान।
हामीले बुद्धिमानी तवरले सकिन्छ भने योजना बनाएर, होइन, योजना बनाएर कम खर्च गर्नुपर्छ, बजेट बनाएर कम खर्च गर्नुपर्छ, बुझ्नु भएन?
अह, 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 अह,
किनभने हितोपदेश 13:7 भन्दछ, ऋण लिने चाहिँ ऋण दिनेको नोकर हुन्छ, ऋण लिने चाहिँ ऋण दिनेको नोकर हुन्छ।
उहुँ, उहुँ, अह, अह, नोकर हुन्छ।
हितोपदेश 13:7 भन्छ।
अह,
यदि हामीसँग छैन भने हामी नकिनौँ क्या,
अह, अह, बरु नकिन्न सकियो नि त।
नकिनौँ अथवा त्यो खर्च नगरौँ, त्यो भन्न चाहेको।
अह, अथवा खर्च नगरौँ भनौँ न। अह, अह, Okay, okay, okay. So हामीसँग भएको त्यही नै होला, अघि हामीले कुरा गऱ्यौँ नि त्यो बुद्धिमानी हुने भन्ने कुरा सायद यहीँनिर काम लाग्छ होला।
हजुर, हो नि।
मेरा प्रिय किशोर तथा जवान मित्रहरू, यहाँहरूलाई यही कुरा बताउँ, धेरै कमाउनुहोस्, पर्याप्त कमाउनुहोस्, प्रशस्त कमाउनुहोस्, तर कम खर्च गर्नुहोस्। आजको संवादबाट हामी आदरणीय पास्टर रेभरेन्ड सङ्गम केसीसँगको छलफलद्वारा हामी यही कुरा सिकिरहेका छौँ, खास गरिकन बाइबलको वचनको आधारमा रहेर धेरै कमाउनुहोस्, कम खर्च गर्नुहोस्, ताकि तपाईँले धेरै बचत गर्न सक्नुभएको होस् र धेरै दिन सक्नुभएको होस्। यसका लागि कमाउने कुरामा समस्या छैन, आर्जन गर्नुहोस् र कम खर्च गर्नुहोस्। परमप्रभुले तपाईँको कमाइमा आशिष दिनुहुनेछ।
तपाईँले ठिकै भन्नुभयो, धेरै बचत गर्नुहोस्। तपाईँलाई त्यो कमिलाको बारेमा याद छ? त्यो पदमा, हितोपदेशको पदमा लेखिएको कुरा, ग्रीष्म ऋतुमा उनीहरू सञ्चय गर्छन्, हितोपदेश 30:25 होइन? उनीहरू ग्रीष्म ऋतुमा उनीहरू बचत गर्छन्, जम्मा गर्छन्, सञ्चय गर्छन्, होइन?
सञ्चय गर्छन्। ताकि उनीहरूलाई पछि आवश्यक परेको बेलामा चाहिँ।
ताकि पछि उनीहरूलाई खर्च गर्न सजिलो होस्।
अह, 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 अह। भनेपछि यहाँ चाहिँ कस्तो भने अब कमिलाबाट पनि हामीले सिक्नु पर्यो। हुन त त्यो त सानो कुरा छ, उनीहरूले त थोरै थोरै गरेर जम्मा गर्छ नि त। अनि बुद्धिमानी चाहिँ अघि हामीले भनेको कुरामा छ नि दाजु, बुद्धिमानी चाहिँ त्यही हो, उसले चाहिँ थोरै थोरै पनि बचत यदि गर्यो भने त्यो त बिस्तारै धेरै हुँदै जाने हो नि त, होइन?
हजुर हजुर हजुर। अब कसै कसैले के भन्छन् भने, म यो सन्दर्भ जोड्न चाहेँ, कमाएर धनी हुने होइन क्या, बचत गरेर धनी हुने हो नि, बुझ्नु भएन?
अह, अह, बचत गरेर धनी हुने। हजुर हजुर।
कमाउनु त सबैले कमाउँछ। जस्तो उदाहरणको लागि म दिनको ल म 150 रुपियाँ कमाउँछु भने मैले 150 रुपियाँ कमाएको मान्छेले चाहिँ तपाईँको 200 रुपियाँ खर्च गर्न पुगेँ त म त खत्तम भएँ नि त।
खतम भयो नि त, हो नि।
150 कमाउँछु भने त मैले त ल 10 रुपियाँ खर्च गरेर 140 बचाएँ भने त्यो त बचत भयो नि त।
बचत भयो नि त।
त्यसरी पनि जोडौँ।
जोडौँ। यहाँनिर एउटा कुरा चाहिँ नि दाजु, हामी जुन एउटा छलफल बातचित गरिरहेका छौँ, अघि हामीले माथि पनि कुरा गऱ्यौँ, धेरै कमाउने, धेरै बचत गर्ने, अथवा थोरै थोरै बचत गरेर पनि धेरै बनाउने, होइन, ताकि हामी धेरै दिन सकौँ भन्ने कुराहरू हामीले गऱ्यौँ। वास्तवमा यो दिने कुरा गर्दै गर्दाखेरि ठ्याक्कै अब कतिजना किशोर किशोरी भाइ बहिनीहरू, जवान मित्रहरूको मनमा लागिराख्दा दिने चाहिँ कहाँ रहेछ हामीले यो भन्ने खालका पनि अनुभूतिहरू कतिचोटि चाहिँ आउन सक्दछ। यो कुरा चिर्नको लागि अलिकति केही सेयर गरिदिनुहुन्छ यहाँनिर?
भाइ, हामी खाँचोमा परेकाहरूलाई दिन सक्छौँ हामीसँग छ भने।
अह अह अह
एफिसी 4:28 भन्दछ, ताकि तिनीहरूसँग केही होस्, होइन, उनीहरूले खाँचोमा परेकालाई दिन सकुन्।
अह अह अह
अनि अर्को कुरा, हामी मण्डलीमा परमेश्वरको कामको निम्ति पनि दिन सक्छौँ, होइन।
ओके।
तपाईँ मण्डलीको सदस्य हुनुहुन्छ भने मण्डलीलाई सहायता गर्नको निम्ति तपाईँ दिन सक्नुहुन्छ।
अह उहुँ, उहुँ, उहुँ,
तर कुनै कुनै मण्डलीले तपाईँलाई चाहिँ अलिकति उनीहरूले भनौँ न तपाईँलाई चाहिँ दोषी ठहर गर्नको निम्ति या छल गरेर तपाईँले धेरै दिनुहोस् पनि भन्छन् क्या।
अह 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 अह
त्यति बेला चाहिँ होसियारी हुनुपर्छ
होसियार भनेको नदिँदाखेरि चाहिँ म दोषी छु भनेर आफूलाई दोषी महसुस गराएर कतिवटा मण्डलीहरूमा चाहिँ त्यसरी पनि लिने गरिन्छ।
गराएर। हो नि,
वास्तवमा मण्डलीमा दिनु त सही हो, होइन त?
सही हो, हजुर।
किनभने मण्डलीले नै खाँचोमा परेकाहरूलाई हेर्नेदेखि लिएर मण्डलीले गर्नुपर्ने जति पनि सेवाका कामहरूलाई दैनिक रूपमा मण्डलीलाई व्यवस्थापन गर्नको लागि तिनै हामी मण्डलीका सदस्यहरूले दिएका रकमहरूबाट नै मण्डली रहनुहुन्छ, चल्छ, होइन?
चल्ने हो, हजुर, हो
त्यो पाटो असल हुँदाहुँदै पनि होसियारी हुनुपर्ने पाटो चाहिँ आफू दोषी देखिएर दिनु चाहिँ ठिक छैन।
पनि, हजुर,
त्यसरी पनि कतिवटा ठाउँमा हुन्छ।
हो नि, हो हो नि, हो नि,
तर परमप्रभुले मेरो जीवनमा जे गर्नुभयो र मलाई जे दिनुभयो, मसँग भएका सबै थोक, अघि हामीले भने चाहिँ हाम्रा रुपियाँ पैसा पनि त्यसको पनि मालिक त फेरि परमप्रभु नै हुनुभएको कारणले, होइन, मलाई परमप्रभुले जे दिनुभयो त्यसको बापत चाहिँ अथवा त्यसमा चाहिँ खुसी भएर, त्यो हामीलाई परमप्रभुले त्यो रुपियाँ पैसा मात्रै होइन त, हामीलाई त मुख्यतः हामीलाई उद्धार र मुक्ति दिनुभएको छ।
हो, परमप्रभु नै हुनुहुन्छ, हो नि, हो नि, हजुर, अह,
त्यस कारण त्यो मुक्तिको उमङ्गले चाहिँ भरिएर हृदयभित्रैबाट परमप्रभुले मलाई दिनुभएका थोकहरूबाट म परमप्रभुलाई नै महिमा दिन्छु भनेर मण्डलीमा दिनु चाहिँ असल छ, दोषी भएर होइन, तर उत्साहित भएर, होइन, धन्यवादी भएर दिनु असल छ।
हजुर, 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 असल छ, हजुर, हो नि, हो नि, हो नि, हजुर,
तर दोषी ठहरिएर मैले दिनै पर्छ, नदियो भने त म भनेर चाहिँ त्यो हुन्छ नि कक्रेर चाहिँ दिनु पर्दैन भन्ने।
हो नि, हो, हजुर, हो, हजुर। कहिलेकाहीँ कस्तो पनि हुन्छ भने कुनै कुनै मण्डलीमा चाहिँ सायद कोही सदस्यहरू धनी छन्, अनि उनीहरूमा एउटा अहम पनि के हुन्छ भने मैले जतिको कसले दिएको छ र, त्यो पनि एउटा गलत शिक्षा हो, होइन? एउटा अहम आउँछ नि त, मैले मण्डलीमा त सबभन्दा बढी मैले दिएको छु, होइन?
आउँछ नि, मैले दिएको छु,
मानिसले त यो कुरा नदेख्ला, तर स्वर्गमा भएको परमेश्वरले त देख्नुहुन्छ, जसले हृदय बनाउनु भयो।
नदेख्ला। ट्रु।
मैले जस्तो कसैले पनि दिएको छैन भन्ने जब अहमताले दिइन्छ भने पनि त्यसबाट परमेश्वरको महिमा हुन्छ।
मुक्तिको उमङ्गको साथमा परमप्रभुले दिनुभएको धन सम्पत्तिहरू रुपियाँ पैसाबाट आवश्यकतामा परेकाहरू, गरिबहरू अथवा मण्डलीका सेवाहरूलाई दैनिक रूपमा सुचारू गर्नको निम्ति सहज होस् भनेर हृदयभित्रबाट आनन्दको साथमा खुसी हुँदै दिने हो।
हजुर, हजुर, दिने हो, बाट दिने हो, हो,
Praise the Lord. कति असल कुरा।
एकदमै सही कुरा भन्नुभयो भाइ। बाइबलले भने चाहिँ मानिसले आफूले सङ्कल्प गरे बमोजिम देओस्, इच्छा नभई करकापमा परेर होइन। खुसी साथ दिनेलाई परमेश्वर प्रेम गर्नुहुन्छ। दोस्रो कोरिन्थी 9 अध्यायको 7 पदमा पावलले भन्नुभयो, खुसी साथ दिनेलाई परमेश्वर प्रेम गर्नु।
7 पदमा हो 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 हो।
खुसी साथ दिने भएपछि त त्यो करकापमा नि परेन, इच्छा नभई नभई दिएको पनि भएन।
परेन, दिनु परेन। तपाईँ जति दिनुहोस्, तपाईँसँग जति छ, तपाईँलाई कुनै करकापमा नपरिकन, प्रलोभनमा नपरिकन र एकदमै खुसी साथ हृदयभित्रबाट तपाईँ जति दिन चाहनुहुन्छ दिनुहोस् परमेश्वरको नाउँमा, होइन त? वेल, यति मिठो कुरा हामी गरिराखेका छौँ आजको सन्दर्भबाट। हामीले वास्तवमा कमाउन सकेसम्म धेरै कमाउनु गलत होइन, तर त्यसलाई हामीले सठिकसँग बुद्धिमानी तरिकाले प्रयोग गर्नु र त्यसको मालिक म होइन तर परमप्रभु नै यसको मालिक हो भनेर लिनु चाहिँ सही तरिका हो, बाइबलीय तरिका हो भनिकन आज हामीले सिक्यौँ।
हो नि,
यदि मिठो संवादमा सहभागी हुनुभएको निम्ति यहाँलाई फेरि पनि धन्यवाद छ पास्टर दाजु।
जय मसीह, हस्, धन्यवाद, हस्, thank you.
प्रभुले धेरै आशिष दिनुभएको होस्। अनि हजुर, अनि यहाँसँगको यो हरेक हप्ताको भेट अनि हरेक हप्ताको संवादले म आफैलाई पनि दिन प्रतिदिन निकै उत्साह मिलिरहेको छ। मलाई विश्वास छ यो कार्यक्रमलाई सुन्ने र हेर्ने सबै मित्रहरू पनि उत्तिकै आशिषित हुनुभएको छ। हामी तपाईँहरूको आत्मिक वृद्धिका लागि तपाईँले सिक्नुपर्ने परमेश्वरको वचनबाट कसरी अगाडि बढ्नुपर्छ भनिकन हाम्रो तर्फबाट हदैसम्म प्रयास गरेर तपाईँहरूलाई परमेश्वरको वचनलाई पस्किने प्रयत्न गरिरहेका छौँ। परमप्रभुले यहाँहरूको आत्मिक जीवनलाई प्रशस्त मात्रामा आशीर्वाद गर्नुभएको होस्। आजको लागि संवाद यति नै। अर्को साता भेट नभइन्जेलसम्मको लागि तपाईँको जीवनको खोजी जारी राख्नुहोस्। प्रियहरू, तपाईँहरूलाई यो संवाद कस्तो लाग्यो? म आशा गर्दछु तपाईँहरूले यसबाट धेरै कुराहरू सिक्दै हुनुहुन्छ। हो, हामी जीवनको खोजीलाई जारी राखिरहेका छौँ र यो संवादको मात्रै होइन, हामी कार्यक्रमकै लगभग लगभग अन्त्यतिर आइपुगेका छौँ। तसर्थ आज पनि म तपाईँहरूलाई तपाईँहरूको उपासनाको लागि सजिलो होस् र समूहमा छलफल गरेर यो वचनलाई अझ नजिकताबाट बुझ्नका लागि र जीवनमा प्रयोग गर्नको लागि सजिलो होस् भन्ने हेतुले तीनवटा प्रश्नहरू छोड्न चाहन्छु। तपाईँको लागि पहिलो प्रश्न छ, पैसाको मालिक नभई भण्डारे मात्र हौँ भन्ने विचारले तपाईँको पैसाप्रतिको दृष्टिकोणलाई कसरी परिवर्तन गर्दछ? दोस्रो प्रश्न, पैसाले दिने सुरक्षा र परमेश्वरले दिनुहुने सुरक्षा बीच तपाईँको हृदय कहाँ बढी भर पर्छ? यस विषयमा इमान्दार हुँदा तपाईँ के महसुस गर्नुहुन्छ? प्रश्न नम्बर 3, परमेश्वरलाई सम्मान गर्न आफ्नो पैसाको व्यवस्थापन तपाईँले यो हप्ता लागू गर्नुपर्ने एउटा व्यावहारिक कदम के हुन सक्छ? हजुर, यिनै तीनवटा प्रश्नहरू राख्दै हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र साथसाथै हामी अर्को साता फेरि पनि भेट हुने बाचा गर्दै आजको लागि यो कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। हवस् त, मलाई पनि बिदा दिनुहोस्। जय मसीह। अँध्यारोमा एउटा सानो किरणको प्रतीक्षा। के तपाईँ आफ्नो जीवनको वास्तविक अर्थ र गन्तव्य खोज्दै हुनुहुन्छ? हामी सबैको एउटा बाटो छ, तर के त्यो बाटोले हामीलाई सत्यको नजिक पुर्याउँछ? परमेश्वरको अनुग्रह कतै टाढा छैन। रिच फर लाइफ यो केवल एउटा अध्ययन मात्र होइन, यो ख्रीष्टको प्रेममा गरिने एउटा साहसी र परिवर्तनकारी यात्रा हो। यो कार्यक्रम किङडम भोइस एफएमबाट साताको 3 पटक हरेक आइतबार बिहान 7 बजेदेखि 7:30 सम्म, मङ्गलबार र शुक्रबार दिउँसो 3 बजेदेखि 3:30 सम्म सुन्न सक्नुहुनेछ। साथै आवाज नेपाली युट्युब, फेसबुक, वेबसाइट र स्पोटिफाईबाट साताको 24 घण्टा सुन्न हेर्न सक्नुहुनेछ। पवित्र आत्माको डोर्याइमा सत्य र मुक्तिको बाटोमा म नवल शिवाकोटी तपाईँको साथमा हुनेछु।
आवाज नेपाली प्रस्तुत गर्दछ कार्यक्रम रिच फर लाइफ।